नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा कारको ठक्करबाट एकजनाको मृत्यु। दाङमा 3 दिन अघि परेको वर्षातले दक्षिण देउखुरीका अधिकांश स्थानमा क्षति। बाढीले नोक्सान गरेका सबै विवरण टोल विकास संस्थालाई पालिकामा पठाउन राजपुर गाउँपालिका अध्यक्षको निर्देशन। देउखुरी क्षेत्रमा ब्रोइलर कुखुराको मूल्य फेरि घट्यो। बाँकेमा बाल यौन दुराचार मुद्दाका फरार अभियुक्त पक्राउ। र नेपालमा पछिल्लो 24 घण्टामा 168 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। बलात्कार मुद्दामा उजुरी दिने समय बढाउने विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मत पारित।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा थप 168 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3020 जनाको परीक्षणमा 168 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये 1834 जनाको PCR परीक्षण गर्दा 129 जना र 1186 जनाको एन्टिजेन परीक्षण गर्दा 39 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 777 पुगेको छ। पछिल्लो 24 घण्टामा 37 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 749 जना होम आइसोलेसनमा रहेका छन् भने 21 जना संस्थागत आइसोलेसन र 12 जना आइसियुमा रहेका छन्। यस्तै एकजनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,21,124 पुगेको छ। दाङको देउखुरी क्षेत्रमा ब्रोइलर कुखुराको मूल्य फेरि घटेको छ। देउखुरी कुखुरा पालक समूहका अध्यक्ष अर्जुन अधिकारीको अध्यक्षतामा बसेको बैठकले कुखुराको मूल्य घटाएको हो। असार 27 गतेदेखि लागू हुने गरी अब तयारी ब्रोइलर प्रति केजी 230 रुपैयाँ र फ्रेस मासु प्रति केजी 340 रुपैयाँ कायम गरिएको छ। देउखुरीमा कुखुरा बढी र माग न्यून भएकाले मूल्य घटाउनु परेको समूहका अध्यक्ष अर्जुन अधिकारीले जानकारी दिनुभएको छ। यसअघि तयारी ब्रोइलर प्रति केजी 250 रुपैयाँ र फ्रेस मासु प्रति केजी 360 रुपैयाँ कायम गरिएको थियो। साथै अध्यक्ष अधिकारीले समितिबाट लागू गरिएको मूल्यमा तयारी जिउँदो ब्रोइलर कुखुरा र फ्रेस मासुको कारोबार गर्न सम्पूर्ण किसान, मासु व्यवसायी लगायत आम उपभोक्ताहरूमा अनुरोध गरेका छन्। बैठकमा समूहका उपाध्यक्ष खिमा भण्डारी, सचिव पहलमान चौधरी अनुप, कोषाध्यक्ष तथा प्रवक्ता प्रकाश पोखरेल, सहसचिव जीवराज भट्टराई, सदस्य बसन्त थापा, मधु खड्का, तिलबहादुर नागी, विश्वराज श्रेष्ठ, सूर्यनारायण चौधरी, टेकबहादुर पुन, दुर्गा सार्की र अरुणा केसीको सहभागिता रहेको थियो। तुलसीपुर क्षेत्र मलेरिया तथा डेंगूको उच्च जोखिममा रहेको पाइएको छ। चालु आर्थिक वर्षमा मात्रै तुलसीपुरमा मलेरियाका 2 जना र डेंगूका 31 जना बिरामी फेला परेका थिए। नेपालबाट सन् 2025 सम्म यस्ता किसिमका सरुवा रोग उन्मूलन गर्ने लक्ष्य रहेको छ। तर पनि पछिल्लो अवस्थामा हेर्दा चुनौतीपूर्ण देखिएको चिकित्सकले बताएका छन्। डेंगू तथा मलेरिया लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गरेको डाक्टरहरूको भनाइरहेको छ। डेंगू रोग 4 प्रकारका रहेका छन्, जस अन्तर्गत डेन 1 अर्थात् सुरुवाती चरण रहेको र क्रमशः डेन 2, 3 हुँदै 4 सम्म पुग्दा मानिसको मृत्युसम्म हुन सक्ने भएकाले सजग हुन डाक्टरले सुझाव दिएका छन्। सन् 2004 मा डेंगू तथा मलेरिया रोग नेपालमा भित्रिएको थियो। डेंगू पोथी लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। मलेरिया तराई तथा मधेसका जिल्लामा हुने भए पनि पछिल्लो समय संक्रमितको सम्पर्कमा आउँदा हिमाली जिल्लाका मानिसमा समेत देखिएको छ। नेपालमा प्लाज्मोडियम विभाक्स नामक औलोको बिरामीहरू 90% र मिक्स्ड इन्फेक्सन 10% रहेको छ। यो रोग लामखुट्टे लगायतका किराबाट सजिलै सर्ने भएकाले पानी जम्ने खाल्टाखुल्टी पुर्न, घर आँगन सफा राख्न तथा सुत्दा झुल लगाएर सुत्ने तथा पुरा शरीर ढाकिने गरी कपडा लगाउन तथा लामखुट्टे भगाउने खालका मलम लगाउनु पर्ने चिकित्सकहरूको सुझाव रहेको छ।
दाङमा 3 दिन अघि परेको वर्षाका कारण खहरे खोलामा आएको बाढीले दक्षिण देउखुरीका अधिकांश स्थानमा क्षति पुर्याएको छ। वर्षाले गर्दा कतै कलभर्ट भत्किएका छन् भने कतै घर डुबानमा परेका छन्। दक्षिण चुरे भएर उत्तरतर्फ झरेका खहरे खोलाले खेतीयोग्य जमिन बगर बनाइदिएका छन् भने कतै कच्ची घर समेत भत्किएका छन्। उक्त क्षेत्रमा सरकारवाला निकायले वर्षाले क्षति गरेको स्थानको अनुगमन गरेका छन्। बाढीले क्षति पुर्याएको ठाउँको अनुगमन गर्दै राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले बाढीले नोक्सान गरेको सबै विवरण टोल विकास संस्थालाई पालिकामा पठाउन निर्देशन दिएको बताउनुभयो। कसको के कति क्षति भएको छ सोही अनुसार क्षतिपूर्तिको व्यवस्था हुने अध्यक्ष बुढाथोकीले बताउनु भएको छ। बाढीले भत्काएका पुल, कलभर्ट, नाली जस्ता भौतिक संरचनाको भने तत्कालका लागि पुनः मर्मत गरिने अध्यक्ष बुढाथोकीले जानकारी दिनुभएको छ। सबैभन्दा धेरै राजपुर गाउँपालिका वडा नम्बर 1 र 4 मा खहरे खोलामा आएको बाढीले ठूलो क्षति पुर्याएको छ। राजपुर गाउँपालिका 2 मटेरिया स्थित गढवा राजपुर हुलाकी राजमार्गको पक्की कलभर्ट बाढीले भत्काएको छ। कलभर्ट भत्किएपछि राजपुर गढवा आवागमन पूर्ण रूपमा बन्द भएको छ। त्यस्तै वडा नम्बर 1 कटबिरुवाका पहलमान विक, भेगा डाँगी, बरमती घरती लगायतको घरमा बाढी पसेको छ भने खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। त्यस्तै कटबेरुवा स्थित सुकै सोतामा निर्माण गरिएको तटबन्ध समेत बाढीले पूर्ण रूपमा क्षति गरेको छ। निर्माण भएको एक वर्ष पूरा नहुँदै उक्त तटबन्ध भत्किएको स्थानीय भेगा डाँगीले बताउनुभयो। तटबन्ध भू संरक्षण जलाधारबाट 12 लाख र गाउँपालिकाबाट 5 लाख रुपैयाँ बजेटले निर्माण भएको थियो। त्यस्तै वडा नम्बर 4 मा करङ्गा खोला र माररी खोलाले कटान गर्दा हुलाकी राजमार्ग जीर्ण अवस्थामा पुगेको छ। समयमा उक्त कटान रोकथाम नगरे खोला बस्तीमा पस्ने प्रबल सम्भावना छ। दक्षिण चुरेतिर पानी पर्न थाल्यो भने त्यस आसपासका स्थानीय रातभर जागराम बस्नु परेको स्थानीय विजय पाठकको भनाइ छ। खोलामा आएको बाढी खोला नजिकै रहेको विजय पाठक र पुष्पा पाठकको घरमा पसेर क्षति गरेको छ। उनीहरूको घर भत्किने अवस्थामा पुगेको छ भने खाद्यान्न, लत्ता कपडा सबै भिजेर कामै नलाग्ने भएका छन्। आइतबार गरिएको अनुगमनमा जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्मा, राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकी, दाङका सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा थापा, वडा नम्बर 1 का वडा अध्यक्ष सूर्य प्रसाद चौधरी, 2 का वडा अध्यक्ष ओम प्रकाश यादव, 4 का रामेश्वर यादव, इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक रन्जु केसी, पत्रकार र स्थानीयको रहवरमा अनुगमन गरिएको हो। दाङमा कारको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराही उपमहानगरपालिका वडा नम्बर 10 चौडीकुला निवासी अन्दाजी 24 वर्षीय देवराज चौधरी रहेको प्रहरीले बताएको छ। चौधरीलाई आइतबार राति 8:45 बजेतिर घोराहीतर्फ जाँदै गरेको बा 01 025 च 7764 नम्बरको कारले जलौरा चोकमा ठक्कर दिएको थियो। कारको ठक्करबाट गम्भीर घाइते चौधरीको राप्ती स्वास्थ्य विज्ञानमा उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। मृतक चौधरीको शवलाई पोस्टमार्टमका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। साथै गाडी र गाडी चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। सङ्खुवासभाको चैनपुर नगरपालिका 6 मा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दाङको राप्ती गाउँपालिका 2 का 25 वर्षीय दीपक नेउपाने रहेको इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक मिलन बस्नेतले जानकारी दिनुभएको छ। नेउपाने वरुण हाइड्रो पावरको प्लान अपरेटर हुन्। प्रहरी निरीक्षक बस्नेतका अनुसार नेउपानेलाई शनिबार दिउँसो 4:30 बजे 33 केभी प्रसारण लाइनको पोलमा चढेर मर्मत गर्ने क्रममा करेन्ट लागेको हो। करेन्ट लागेर घाइते भएका नेउपानेको गैराती उपचारको क्रममा प्राथमिक स्वास्थ्य केन्द्र चैनपुरमा मृत्यु भएको प्रहरी निरीक्षक बस्नेतले बताउनु भएको छ।
महेन्द्र बहुमुखी क्याम्पस दाङको जनसङ्ख्या अध्ययन विभाग र नेपाल परिवार नियोजन संघ दाङ शाखाको संयुक्त आयोजनामा आज क्याम्पस परिसर सरसफाई तथा अन्तर्क्रिया कार्यक्रम गरी विश्व जनसङ्ख्या दिवस मनाइएको छ। क्याम्पस प्रमुख सहप्राध्यापक भरतराज नेउपानेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सहप्राध्यापक कृष्ण पौडेल, उपप्राध्यापक सुदर्शन रिजाल तथा नेपाल परिवार नियोजन संघ दाङ शाखाका प्रमुख बसन्त खनाल, सहायक क्याम्पस प्रमुख मनोज चौधरी लगायतले विश्व जनसङ्ख्या दिवसको नारा, यस दिवसको महत्व तथा जनसङ्ख्याको वर्तमान सवालहरूको बारेमा विषयगत मन्तव्य राख्नु भएको थियो। जनसङ्ख्या विभागका उपप्राध्यापक तीर्थराज नेउपानेको अध्यक्षतामा सम्पन्न अन्तर्क्रिया कार्यक्रमको सञ्चालन उपप्राध्यापक पुष्कर कुमार खड्काले सञ्चालन गर्नुभएको थियो। प्रमुख अतिथि लगायतका कार्यक्रमका वक्ताहरूले यस वर्षको विश्व जनसङ्ख्या दिवसको नारा 8 अर्बको संसार सबैका लागि लचिलो भविष्यतर्फ अवसरहरूको सदुपयोग गर्दै र सबै खाले अधिकार र विकल्पहरू सुनिश्चित गर्दैलाई सार्थक बनाउन बढ्दो जनसङ्ख्याको उचित व्यवस्थापनका लागि जनसङ्ख्यालाई समस्या होइन अवसरमा परिणत गर्नुपर्ने कुरामा जोड दिएका थिए। क्याम्पसमा मानविकी तथा शिक्षा शास्त्र संकायका 100 बढी विद्यार्थीहरूको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। अन्तर्क्रिया कार्यक्रम अघि क्याम्पसका विद्यार्थीहरूले मानविकी तथा शिक्षा शास्त्र भवन अगाडिको परिसरमा सरसफाई गरेका थिए। सरसफाई कार्यक्रमका लागि घोराई उपमहानगरपालिकाको वातावरण शाखाले सरसफाई ग्लोभ्स उपलब्ध गराएको थियो। बाल यौन दुराचार मुद्दामा फरार प्रतिवादीलाई बाँके प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको डुडुवा गाउँपालिका वडा नम्बर 4 का 33 वर्षीय अनिस नाउ रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले सोमबार पक्राउ गरेको हो। नाउमाथि बाँके जिल्ला अदालतको फैसलाले बाल यौन दुराचार मुद्दामा 3 महिना 8 दिन कैद सजाय तोकिएको थियो। उनी यसअघिसम्म फरार रहेको प्रहरीले जनाएको छ। प्रहरीले नाउलाई पक्राउ गरी सोमबार नै बाँके जिल्ला अदालतमा बुझाइएको प्रहरीले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाका उपमेयर स्यानी चौधरीले आँखाको उपचारका लागि व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 का प्रेमबहादुर वलीलाई आँखा उपचारका लागि व्यक्तिगत रूपमा सोमबार 20,000 रुपैयाँ सहयोग गर्नुभएको हो। वलीको एउटा आँखामा पहिले नै समस्या थियो भने अर्को आँखामा क्यान्सर भएपछि दृष्टिविहीन भएका छन्। वलीको आँखाको उपचारमा धेरै रकम खर्च भइसकेको र उनको उपचारमा केही मद्दत पुगोस् भनेर आफूले 20,000 रुपैयाँ सहयोग गरेको उपमेयर स्यानी चौधरीले बताउनु भएको छ। उक्त रकम वलीका छोरा भुवन वलीलाई उपमेयर चौधरीले हस्तान्तरण गर्नुभएको हो। दाङमा पछिल्लो समय सम्बन्ध विच्छेदका घटनामा वृद्धि भएको छ। बितेको 4 वर्षको अवधिमा 4740 वटा मुद्दा दर्ता भएको छ भने 3275 वटा मुद्दा फर्च्युट भएको छ। अब 1465 मुद्दा फर्च्युट हुन बाँकी रहेको छ। आर्थिक वर्ष 2074-75मा 640 सम्बन्ध विच्छेदका लागि दाङ जिल्ला अदालतमा मुद्दा दर्ता भएकोमा 495 जोडीको मुद्दा फर्च्युट भएको छ। आर्थिक वर्ष 2075-76मा 915 सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा दर्ता गराइएकोमा 640 जोडीको मुद्दा फर्च्युट भएको हो। आर्थिक वर्ष 2076-77मा 704 सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा दर्ता गराइएकोमा 449 जोडीको मुद्दा फर्च्युट भएको र आर्थिक वर्ष 2077-78मा सम्बन्ध विच्छेदका लागि अदालतमा 1054 मुद्दा दर्ता गराएकोमा 713 जोडीको मुद्दा फर्च्युट भएको अदालतले जनाएको छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 को असार 17 सम्म सम्बन्ध विच्छेदका 1347 मुद्दा दर्ता भएकोमा 978 को फैसला भइसकेको र 379 प्रक्रियामा रहेको सूचना अधिकारी राजेन्द्र कुमार शर्माले जानकारी दिनुभएको छ। अदालतमा सम्बन्ध विच्छेद गर्न आउनेमा महिलाको संख्या धेरै रहेको र 23 देखि 26 वर्ष उमेरसम्मका श्रीमान श्रीमती यो अवस्थामा आउने गरेको उहाँले जानकारी दिनुभएको छ। दाङ जिल्ला अदालतका मुख्य न्यायाधीश रितेन्द्र थापाका अनुसार गाउँ छाडेर सहरी वातावरणमा रमाउने, अर्काको देखासेखी गर्ने, राम्रो लगाउने, मिठो खाने र आम्दानी भन्दा खर्च धेरै गर्ने भएका कारण परिवारभित्र कलह सुरु हुने भएकाले सम्बन्ध विच्छेद गर्नेहरूको संख्या बढेको छ।
मानव सेवा आश्रम तुलसीपुरमा सोमबार केशवराज सापकोटाले 51औं जन्मदिनको अवसरमा खाद्यान्न सामग्री सहयोग गरेका छन्। उनले जन्मदिनको अवसरमा चामल, दाल, तरकारी, साबुन तथा दैनिक प्रयोग हुने उपभोग्य वस्तु लगायतको खाद्य सामग्री सहयोग गरेका हुन्। मानव सेवाका लागि स्थापना गरिएको आश्रममा बस्नेहरूको जीवनमा सहज आउने भएकाले सामग्री सहयोग गरिएको केशवराज सापकोटाले बताएका छन्। सडक पेटीमा बस्ने, मागेर खाने, मानसिक सन्तुलन गुमाएका गरिब तथा अशक्त बेसहारा व्यक्तिहरूको संरक्षणका लागि मानव सेवाले देखाएको बाटो सराहनीय भएको सापकोटाको भनाइरहेको छ। सापकोटा अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था तुलसीपुर 3, 8 र 9 को उपाध्यक्ष र नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष र विभिन्न संघ संस्थामा पनि आबद्ध छन्। कार्यक्रममा यातायात व्यवसायी प्रकाश भट्ट, समाजसेवी दिनेश डाँगी, श्रीमती कान्छी सापकोटा, नातिनी बुनु सापकोटा लगायतको उपस्थितिमा सहयोग हस्तान्तरण गरिएको थियो। प्रतिनिधि सभाबाट बलात्कार मुद्दामा उजुरी दिने समय हदम्याद बढाउने विधेयक सर्वसम्मत रूपमा पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले पारित गरेको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयकले बलात्कार मुद्दामा उजुरी गर्न पाउने प्रचलित प्रावधानमा हेरफेर गरेको छ। यौन हिंसा र बलात्कारजन्य घटना भएको खण्डमा नाबालिगको हकमा बालिग भएपछि एक वर्षभित्र उजुरी दिनुपर्ने, अन्यथा मुद्दा नलाग्ने प्रचलित व्यवस्था छ। यसलाई बदलेर प्रतिनिधि सभाले उजुरी गर्न पाउने समय एक वर्ष थपेको छ। पारित विधेयक अनुसार अब नाबालिगको हकमा यौन हिंसा र बलात्कारजन्य घटना भएको भए पीडित 18 वर्ष पुगेपछिको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने हुन्छ। यस्तै बालिगको हकमा हिंसा बलात्कार भएको एक वर्षभित्र उजुरी गरिसक्नुपर्ने प्रचलित व्यवस्था छ। यसलाई बदलेर प्रतिनिधि सभाले घटना भएको 2 वर्षभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था राखेको छ। यस्तै थुनामा रहेको वा अपहरणमा रहेको अवस्थामा थुनामुक्त भएपछिको 3 महिनामा उजुरी गरिसक्नुपर्ने प्रचलित व्यवस्था छ। यसलाई बदलेर थुनामा रहेको वा अपहरणमा परेको अवस्थामा थुनामुक्त भएपछि 3 महिना नाघेको 2 वर्षभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था राखिएको छ। अपाङ्गता, 77 वर्ष पुगेका ज्येष्ठ नागरिक र सुस्त मनस्थितिको हकमा हिंसामा परेको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने नयाँ प्रावधान पनि विधेयकमा थपिएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
दाङमा कारको ठक्करबाट एकजनाको मृत्यु। दाङमा 3 दिन अघि परेको वर्षातले दक्षिण देउखुरीका अधिकांश स्थानमा क्षति। बाढीले नोक्सान गरेका सबै विवरण टोल विकास संस्थालाई पालिकामा पठाउन राजपुर गाउँपालिका अध्यक्षको निर्देशन। देउखुरी क्षेत्रमा ब्रोइलर कुखुराको मूल्य फेरि घट्यो। बाँकीमा बाल यौन दुराचार मुद्दाका फरार अभियुक्त पक्राउ। र नेपालमा पछिल्लो 24 घण्टामा 168 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। बलात्कार मुद्दामा उजुरी दिने समय बढाउने विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मत पारित।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।